विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्। श्रम संस्कृति सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न
चाहिँ कानुनी दायरामा ल्याउने कुनै पनि कानुन छैन।
माइती घरतिर जानुपर्ने बिर्सेर सदनतिर गएछन्।
सबैजना सांसदहरूले चाहिँ प्ले कार्ड लिएर के को विरोध हो?
हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु। मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
के को विरोध हो?
पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सदस्यहरू प्रतिनिधि सभाको यो सभा।
जनताले होइन एमालेलाई जसरी तलाएको थियो, अब भने यो गुइठेलाई चाहिँ तलाउने बेला आएको छ है। किनभने यो गुइठेको अराजक आन्दोलन र देश बन्न नदिनको लागि गरेको यो गतिविधिहरू छर्लङ्ग जनतालाई थाहा छ होइन। छर्लङ्ग जनतालाई थाहा भएको कुराहरूमा अब जनताले आवाज उठाउने बेला आएको चाहिँ। अति नै गरिसक्यो कि यसले देश बन्न नदिनको लागि चाहिने नचाहिने उटपट्याङ गरिरहेछ होइन। यो उटपट्याङको सीमा नाघिसक्यो के। किनभने हामी जनताले पनि अब एक दिन न एक दिन त सुध्रेला, ठिकै छ गरिराखोस् भनेर छोडिदिरहेको अति नै भइसक्यो के। अति भइसकेपछि जनताले यसको विरोध गर्न जरुरी छ, यो गुइठेलाई तलाउन जरुरी छ। 30 वर्षसम्म राज गरेका एमालेलाई त तलाए जनताले भने यो एउटा गुइठेलाई तलाउन नसक्ने भन्ने कुरा हुँदैन के। अति भइसक्यो। तपाईँले हेरिरहनु भयो नि चर्तीकला होइन। यो मान्छेलाई न नियम कानुनको मतलब छ, न चाहिँ यो मान्छेलाई देश बनाउने कुरामा मतलब छ। यो मान्छे आफै मपाई छ, मैले नै गरेछु, मैले नै जानेछु, म नै बुझ्नेछु होइन। तिमी बुझ्ने भएको भए त जनताले भोट हाल्थ्यो होला नि गुइठे। त्यही नबुझ्ने भएको भएर, त्यही मन नपराएको भएर त भोट नदिएको होला नि गुइठे। चुनावमा त सँगै भिडेको होइन र सबै पार्टीसँग भनेको के, सबै पार्टीसँग भिडे होइन र? अनि जनताले मन पराएको भए त भोट ठङ्क ठङ्क खनाउँथ्यो होला नि त भनेको के। अति गरिसक्यो कि अति गरिसक्यो। दिनरातै आन्दोलन, दिनरातै आन्दोलन, दिनरातै जनता भड्काइरहेछ। देश एकतिर जाला भनेर सोचेर जनताले परिवर्तनको लागि भोट दिइरहेछ। यो एउटा गुइठे भित्र छिरेर भत्ताभुङ्ग गरिरहेछ। अनि सरकारले हेरेर चाहिँ के बस्यो भनेको क्या? सरकारले हेरेर चाहिँ के बस्यो? यसको यो चर्तीकला हेर्नको लागि तपाईँलाई भोट दिएको हो र भने के? हँ, यस्ता चर्तीकला अब नहोस्, सांसद भवनमा जनताको लागि काम होस् भनेर चाहिँ तपाईँलाई भोट दिएर पठाएको होइन। यस्तालाई चाहिँ कानुनी दायरामा ल्याउने कुनै पनि कानुन छैन।
होइन हौ, हर्क साम्पाङले त्यो विरोधको पर्चा लिएर माइती घरतिर जानुपर्ने बिर्सेर सदनतिर गएछन् कि क्या हो?
आज संसदमा श्रम संस्कृति पार्टीका पाँचवटै सांसदले छातीमा टेम्प्लेट कार्ड देखाएर विरोध गर्नुभएको थियो। त्यो कार्डमा लेखिएको थियो, प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ, प्रधानमन्त्री जनताप्रति र संसदप्रति जवाबदेहिता हुनुपर्छ, प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाफ दिनुपर्छ भनेर त्यो कार्डमा लेखिएको थियो। र संसदीय नियम अनुसार कुनै पनि संसदले संसदमा टेम्प्लेट कार्ड, प्ले कार्ड, कुनै पनि कार्ड देखाएर विरोध गर्न नपाइने भनेर संसदीय नियममै लेखिएको रहेछ। त्यही कुरालाई लिएर सभामुख डिपी अर्यालले पनि पढाइराख्नु भएको थियो। त्यही बेलामा कुनै पनि सांसदहरूले विरोध गर्न पाइन्छ, तर यसरी यो नियम विपरीत भयो, अब आगामी दिनमा चाहिँ यसरी प्ले कार्ड देखाएर, टेम्प्लेट कार्ड देखाएर, चिरकोटो देखाएर यसरी चाहिँ विरोध नगरिदिनु होला, यो कुरा बुझिदिनु होला भनेर सभामुखले पनि भनिराख्नु भएको थियो। र संसदमा लोकतन्त्रको एउटा मूल आधार विरोध आलोचना दुइटै सहनीय छ। लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ, आलोचना पनि गर्न पाइन्छ, अनि साथै तारिफ गर्न पनि पाइन्छ। जसरी पछिल्लो समय हप्ता 10 दिनदेखि श्रम संस्कृति पार्टीले लगातार संसदमा विरोध गरिरहेको छ, गर्न पाउँछ, आफूलाई चित्त नबुझेको कुरामा गर्न पाउँछ, तर सरकारले के गरिरहेको छ, कसो गरिरहेको छ, खबरदारी र विरोध दुइटै पाउँछ, तर नियम विपरीत गएर विरोध गर्नु यो राम्रो होइन। जसरी आज टेम्प्लेट कार्ड देखाएर गर्यो, भोलि अरू केही गर्ला। विरोध त योभन्दा पहिलाको सरकार हुँदा पहिलाका सांसदहरूले पनि गरेकै हो, पहिलाका पार्टीहरूले पनि गरेकै हो। तर अब हेरौँ अब आगामी दिनमा विरोध कसरी हुन्छ। विरोध जो श्रम संस्कृति पार्टीले विरोध दिइरहेको छ र सरकारले पेलेर गइरहेको छ।
जनताले चुनेर पठाएका सांसदहरूले जनताको जागरण गर्ने हो अथवा जनताको समस्या संसदमा लगेर प्रस्तुत गर्ने हो, तर यहाँ त आफ्नै स्वार्थका लागि लडिरहेका छन्। आज श्रम संस्कृति पार्टीले देखाएको प्लेटफर्म, उहाँ संसदले भनेको नमान्ने, सभामुखले भनेको नमान्ने, के दादागिरी देखाएको? त्यहाँ दादागिरी देखाउन गएको हो? त्यस्ता घमण्डहरू भनेको धरानमा मेयर चला जस्तो होइन, संसद भवनमा भनेको शिष्टाचार चाहिन्छ, अनुशासन चाहिन्छ। यस्तो घमण्ड अरूलाई देखाउनु अचम्म लाग्छ। अझ कोही माननीयको मुखबाट आउँछ बाँदर मार्नुपर्छ, बाँदर मार्नुपर्ने।
पाउने अधिकार छ। कहिले गाईको कुरा निकालेछ, कहिले बाँदरको कुरा निकालेछ, होइन? यिनीहरूलाई चुनेर किन पठाएको क्या? यो जनता पनि लास्टै भेडा छ यार मान्छेहरू। कमसेकम यस्ताहरूलाई त यिनीहरूले पहिले यिनीहरूको बेहोरा देखाइसकेको छ, सबैलाई थाहा छ, अनि फेरि यिनीहरूलाई नै चुनेर पठाउनु। के बोल्दैछु, के गर्दैछु, के बोल्दा हुन्छ, के बोल्न हुँदैन थाहा छैन, अनि के गर्दा हुन्छ के गर्दा हुँदैन त्यो पनि थाहा छैन। अनि जे मन लाग्छ त्यही बोल्दैछ, जे मन लाग्छ त्यही गर्दैछ। त्यो घर होइन, त्यो संसद भवन हो। त्यहाँ गएपछि नियम पालना अरूले गरोस् नगरोस्, आफूले आफ्नो नियमको पालना गर्नुपर्छ। यस्तो दब्ब त्यस्तो घमण्ड देखाउने त कति आए कति गए, त्यसले त्यसरी नै पछारिएका धेरै व्यक्तिहरू उदाहरण छन्। हो, आफूले कुन मर्यादामा कसरी चल्ने भन्ने कुरो थाहा नहुनेहरूलाई सांसद बनाएर पठाउनु हाम्रो सबैभन्दा ठुलो मूर्खता हो।
आज चाहिँ सदन सुरु हुने बित्तिकै, प्रतिनिधि सभाको बैठकको सदन सुरु हुने बित्तिकै चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायत उक्त पार्टीका सम्पूर्ण नेताहरूले चाहिँ एउटा पर्चा लिएर गएर चाहिँ सभामुखको अगाडि देखाएर चाहिँ एउटा सांकेतिक विरोध गरेछन् हैन। अब यो विरोधलाई लिएर अहिले सामाजिक सञ्जाल र विशेष गरेर रासपा समर्थक मिडियाहरूले यस्तो राम्रो तरिकाको प्रचार प्रसार गरिरहेका छन्, त्यो भनी साध्य छैन हैन। अब इतिहासमै नभएको यस्ता यस्ता काम गरे हर्क साम्पाङले, नयाँ बनाउँदाहरूले पनि यो पुरानै तरिकाको पद्धति अपनाएर सरकारलाई काम गर्न दिएनन्, मतलब नाना थरी दुनियाँ थरीका कुराहरू लेख्दै अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा एकदमै त्यसको चर्चा परिचर्चा गरिरहेको छ हैन। अब त्यस्तै कामहरू उनीहरूले गर्दा राम्रो हुन्छ र अन्यले गर्दा नराम्रो हुन्छ, यो त राजनीतिमा पहिलेदेखि नै चलिआएको कुरा हो। सत्तामा जो हुन्छ उसले यसलाई नराम्रै देख्छ, जो विपक्षीमा हुन्छ प्रतिपक्षमा हुन्छ उनीहरूले यसलाई राम्रै देख्छन्। यो अहिलेदेखिको कुरा होइन, जमानादेखिको परम्परा हो यो राजनीतिमा, विशेष गरेर यो प्रतिनिधि सभा बैठकमा हैन। अब अहिले रासपाका ती सांसद छन् नि, मधेसबाट गगन कुमारलाई हराएका ती सांसद को अरे अमरेश कुमार। अमरेश कुमारले त्यतिखेर सरकारको विरोध गर्न सदनभित्रै सम्पूर्ण लुगा खोलेर नाङ्गै भएका थिए। त्यतिखेर त्यो पनि पाच्य थियो, त्यतिखेर त्यो नैतिकता पनि त्यहाँ केही पनि देखिएन हैन। त्यो विरोध गर्न उनले जसरी पनि पाए, तर आज उनीहरूले सांकेतिक रूपमा सरल तरिकाले पर्चा मात्रै लिएर गएर कुनै नाराबाजी नगरी केही पनि नगरी सभामुखको अगाडि लगेर यसरी देखाउँदाखेरि त्यसलाई कुन तरिकाले प्रचार गरिँदैछ अहिले र सभामुखज्यूले पनि कुन तरिकाले अब्जेक्सन गर्नुभएको छ त्यो त सबैहरूले हेरिहाल्नु भयो होइन। तर यो एउटा सांकेतिक विरोध थियो, उनीहरूले कुनै हुलदुङ्गा गरेका थिएनन्, कुनै नाराबाजी गरेका थिएनन्, संसदलाई अवरुद्ध गर्न खोजेका थिएनन्। उनीहरूले संसदलाई चल्न पनि दिए, गएर सभामुखलाई पर्चा देखाए, त्यहाँदेखि आएर थपक्क आफ्नो सिटमा बसे, आफ्नो छातीमा पर्चा टाँसेर उनीहरूले सांकेतिक विरोध गरे। उनीहरूको विरोध पनि धेरै ठुलो कुराको विरोध थिएन। प्रधानमन्त्रीज्यू पनि सदनमा उपस्थिति भइदिनु पर्यो, प्रधानमन्त्रीले पनि आएर यसो हाम्रा दुई चारवटा कुराहरू सुनिदिनु पर्यो भन्ने, त्यसको लागि प्रधानमन्त्रीलाई सदनसम्म बोलाउनको लागि उनीहरूले गरेको त्यो एउटा सांकेतिक विरोध थियो।
हर्क साम्पाङले श्रम संस्कृति पार्टीकै बलात्कार गर्यो यार। सुनसरी क्षेत्र नम्बर 1 का जनताले यति धेरै एक्सपेक्टेसन बोकेर भोट हालेका थिए होइन, त्यो सबै भोट गयो क्या पानीमा। मुद्दा मामला के छ थाहा छैन, जनताको माग के छ, जनताले के चाहेका छन् थाहा छैन। सुनसरीका जनता अहिले टाउकोमा हात ठोकिरहेछन् क्या। यस्तो बेइज्जत नगर न यार जनताको मतको है। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीको समस्या समाधान गर्ने भनेरै आउँदो स्थानीय चुनाव भन्दा अगाडि नै सकेसम्म लाल पूर्जा दिने, भूमिहीन जनतालाई जग्गा दिएर लाल पूर्जा दिने र जति पनि ऐलानीमा बसेका छन् तिनीहरूको समस्या समाधान गर्ने भनेर अहिले दिन रात खटेर मेहनत गरिरहेछन्, काम गरिरहेछन्। यो राम्रो पक्ष होइन र। इभन ऋषि धमलाले सुद्धा काम गर्न दिम्न, जसलाई हिजो ट्रोल बनाइरहेको थिए, जोकर भनिरहेको थिए, ऋषि धमलाले सुद्धा काम गर्नुपर्छ, दिनुपर्छ भनेर एउटा ऋषि धमला ट्रोलको पात्र बनाइरहँदाखेरि ऋषि धमलाको बौद्धिक क्षमता मान्छेले बुझेनन् है। अहिले ऋषि धमलाको थोरै चाहिँ आची चाहिँ यो हर्क साम्पाङलाई खुवाउनु पर्ने जस्तो देखियो है। 1-2 महिना राम्रोसँग 2 महिना बितिसकेको छैन, विरोधमा उत्रिएको छ, पम्पलेट टालेर छातीमा आएको छ, कहिले के गरेको छ। सुनसरीका क्षेत्र नम्बर जनताले चाहिँ क्षेत्र नम्बर 1 का जनताले बालेन शाहको विरोध गर्नु भनेर पठाएको थियो त्यहाँबाट। सुनसरी क्षेत्र नम्बर 1 मा के चाहिएको छ? हर्क साम्पाङले त सुनसरी क्षेत्र नम्बर 1 मात्रै नभइकन पुरै देशभरिको 753वटै पालिकाको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सबै पालिकाका सांसदहरूलाई चाहिँ मेयरहरूलाई चाहिँ सबैजना मान्छेहरूलाई चाहिँ खबरदारी गर्नुपर्ने होइन र। यसरी चाहिँ एउटा होइन जनताको आश, जनताले चाहिँ एउटा आइकन मानेको मान्छे, पब्लिक आइकन मानेको मान्छे यसरी जोकर ट्रोल भएर चाहिँ यसरी अगाडि बढिरहँदा कति लाजमर्दो विषय हो। हर्क साम्पाङ ज्यू, अब त ज्यू भन्न पनि लाज लागिसक्यो, जीको अगाडि मुह हाल्न पर्ला जस्तो छ क्या। थोरै अलिकति सुध्रिदिनु पर्यो क्या। हर्क साम्पाङबाट जनताको एक्सपेक्टेसन धेरै थियो, बालेन्द्र हर्क भनेर भनिन्थ्यो होइन।
हर्क र बालेनका पिक्चरहरू गाडीबाट मान्छेहरूले हटाउन थालिसकेका छन् कि अब लाज हुन थालिसक्यो मान्छेलाई म हर्कको समर्थक हो भनेर। केही झोले भेडाहरू चाहिँ हर्क साम्पाङ भनेर अन्धभक्त हर्कले हगेको गु पनि मिठो हुन्छ भन्न थालिसके। तर बाँकी जो जो हर्क साम्पाङका प्योर समर्थक थिए तिनीहरूले अहिले उल्टै गाली गर्न थालिसके क्या। त्यो भएर अब चाहिँ सुध्रिनु पर्यो हर्क साम्पाङज्यू। यो हर्कत चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि थर्ड क्लासको भयो है, अब चाहिँ सुध्रिनु पर्यो यार।
यो गुइठेलाई चाहिँ संसदभित्र गएको हो कि रोडमा आन्दोलन गर्न गएको थाहै रहन्छ। रोडमा आन्दोलन गर्न गए जस्तो पुरै एउटा पेपर बोकेर हिँडिराखेको छ संसदमा, तैपनि सभामुखको अगाडि यसरी पेपर देखाएर विरोध जनाउनु भनेको यो गैर कानुनी हो। यसो गर्न मिल्दैन, किनकि सभामुखले टाइम दिएको भरमा डाइसमा गएर बोल्न मिल्छ, नत्र आफ्नो सिटबाट बोल्न मिल्छ। होइन, प्रधानमन्त्रीज्यू बोल्नु भएन भने आफ्नो सिटबाट भन्दा भइहाल्यो नि, लोकतन्त्र हो, बोल्न पाइन्छ त हो। तर यसरी चाहिँ त्यो गैर कानुनी काम गर्न पाइँदैन, किनकि पेपर देखाएर होइन सभामुखलाई नै गिज्याउने तरिकाले यो तरिकाले चाहिँ हुँदैन विरोध गर्नु, किनकि यो सही छैन, यो गलत छ। यो गुइठेलाई चाहिँ ठिक पार्नु पर्यो के, यो गुइठेलाई पक्रेर जेल खाद्य हो यार, जेसुकै होस् खाद्य हो, एक खाद्य दुई खाद्य खाद्य।
अब संसदमा चाहिँ पर्चा देखाएर विरोध यसरी यहाँ हर्क साम्पाङले देखाएको छ। अब अहिले राम्रो काम गर्दै आएको यो कुरा, तर प्रधानमन्त्री चाहिँ आउनै नहुने चाहिँ एकछिन के भने आउनै नहुने गरेर जस्तो चाहिँ गर्न लागेछन् त भने आफूले बनाएको नियम कानुन आफै आउँदैन, उल्लङ्घन गरिरहेछ भनेर बाहिर यत्रो चौतर्फी विरोध छ होइन। एकछिन आइदिँदा के हुन्छ त, बरु काम देखाएर बाहिरिनु होइन, तर एक दिन आइदिनु बसिदिनु, एक ठाउँमा बस्न सक्दैनन् भन्छन्, अनि त्यही हो कि के हो भने म त राम्रो काम गरेको चाहिँ फेरि विरोध पनि गर्नु हुँदैन, राजीनामा पनि ल माग्ने बेला भएको छैन। तर अब कहिलेकाहीँ त संसदमा त उपस्थित त हुनुपर्छ नि त हो, एउटा निर्वाचित सांसद प्रधानमन्त्री हो नि त हो होइन। प्रधानमन्त्रीबाट कति छन् सांसदहरूले पनि होइन, कति कुराहरू प्रश्नहरू हुन्छ होइन, अनि सधैँ पन्छिन चाहिँ मिल्दैन क्या प्रधानमन्त्रीले पनि, यो चाहिँ गलतै भन्छु म पनि।
हे क्युआर मालिक जहिले नि सन्काउँछ यो सन्कालाई, कुन दिन कसैले रन्काउँछ यो लन्ठुको संसार विचित्र। तेरो रूप नै काम नलाग्ने कालो माटो झैँ तमुलाको पाप छ मनभित्र। ल हेर्नुहोस् है, आज पनि बालेनलाई देख्न नपाएर यो मुला हर्के सन्काएछ है, सन्काएछ। यसलाई दुई शब्दमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। भिडियो मन परे लाइक कमेन्ट र सेयर पनि है त। धन्यवाद। सबेरै हर्के बौलाउन थालो, सबेरै हर्के बौलाउन थालो, यो हर्केको मनै कालो झम्के गुलेली, यो हर्केको मनै कालो झम्के गुलेली। नक्कली सुकुम्बासी उचालेर, हुकुमबासी उचालेर, देश त पुरै भान्न थाल्यो झम्के गुलेली, ओए देश त पुरै भान्न थाल्यो झम्के गुलेली। ल गीत कस्तो लाग्यो? मन पर्छ भने लाइक कमेन्ट र एउटा सेयर पनि गरिदिनु होला है त। धन्यवाद।
माननीय हर्क साम्पाङजीले एउटा स्ट्याटस हाल्नुभएको थियो, महावीर पुन रासपा नै हुन्, अब मन्त्री पड्काउँछन्, सबैलाई थर्काउँछन्, लोकतन्त्रको सत्यानाश भनेर हाहा र हुहु गरेको एउटा स्ट्याटस हाल्नुभएको थियो। हर्क साम्पाङजीको त्यो स्ट्याटसलाई जवाब दिँदै माननीय महावीर पुनज्यूले भन्नुहुन्छ, मान्छेले मलाई रासपामा गइसक्यो भनेर भनिरहेका छन्, मैले भनिरहेको छु म कहीँ जाने मान्छे होइन क्या, म राजनीति गर्ने मान्छे होइन, पार्टीमा लाग्नु भनेको राजनीतिमा लाग्नु हो, म राजनीतिमा लाग्ने मान्छे होइन। एउटा मन्त्री हुनलाई रासपामा जाने भन्ने कुरा पनि होइन, मन्त्री खानुपर्छ भनेर चाहिँ म मरिहत्ते गर्ने मान्छे पनि होइन, त्यसकारणले सरकारलाई मद्दत गर्ने हो भनेर भन्नुहुन्छ। तपाईँहरूलाई महावीर पुनज्यूको यो भनाइ कस्तो लाग्यो?
हर्क साम्पाङको यो प्रतिपक्षी चाल पनि होइन, केही पनि होइन, सिर्फ डाहा हो, डाहा। यसलाई स्पष्ट रूपमा नेपाली शब्दमा डाहा भनेर भनिन्छ। यसको रिजन म तपाईँलाई स्पष्ट रूपमा दिन सक्छु। किन भन्दाखेरि ल हेर्नुहोस् है, चुनावभन्दा अगाडि उनले एउटा के स्ट्राटेजी अपनाए भन्दाखेरि यो देशको प्रधानमन्त्री मै हो, को हो त यो देशको प्रधानमन्त्री भन्ने जस्तो कुरा होइन, यति डोमिनेन्ट हिसाबमा गरे कि उनले केसम्म भन्न भ्याएन। त्यो पुरानो चुनावी बेलाको भाषणको भिडियो ल्याएर अहिले हर्क साम्पाङलाई देखाउने हो भनेदेखि र उस्तै व्यक्ति हो भने त्यो लाजले उसले मुन्टो पनि देखाउन सक्दैन। तर अहिले उनले कसरी त्यसलाई प्रोटेक्ट गर्छन् थाहा छ? उनी के भन्छन् भन्दाखेरि चुनावको बेलामा जे पनि बोलिन्छ अरे। त्यस्तो पनि हुन्छ।
तपाईँलाई चुनावको बेलामा तपाईँ चोर हो, डाका हो, अपराधी हो, बलात्कारी हो, हत्यारा हो भन्यो भने तपाईँ सहन सक्नुहुन्छ? किनभने केही समयको लागि त चुनावभरिकै लागि मात्रै भए पनि तपाईँको इज्जत त गयो नि त। तपाईँको धारणा जनताप्रति कति नेगेटिभ भयो ल भन्नुहोस् त। तपाईँ त देशको अवस्था परिवर्तन गर्छु, जनताको अवस्था परिवर्तन गर्छु भनेर हिँडेको व्यक्तिमाथि त्यति ठुलो कुराहरू कसैले बोल्दै गर्दाखेरि एउटा मासमा पुग्छ अनि के न्यारेटिभ सेट हुन्छ? तपाईँलाई काहीँ न काहीँ कतै न कतै त ओहो यो व्यक्ति साँच्चीकै हो कि हत्यारा नै हो कि, त्यतिखेर त बोल्दैन होला भन्ने हुन्छ, बलात्कारी नै पो हो कि, अपराधी नै पो हो कि भन्ने हुँदैन। अनि चुनावभन्दा अगाडि जे पनि बोल्न पाउने नियम हो र भने सत्य कुरा हो भने बोल्नुहोस्, जहिले बोल्दा नि भयो। यदि सत्य कुरा होइन भनेदेखि तपाईँले चुनावको अगाडि मात्रै बोल्नुपर्छ भन्ने यो ग्यारेन्टी कसरी भयो? अहिले हर्क साम्पाङको कुरा भन्नुहोस् त, उहाँलाई जे कुरा सोधे पनि मैले त्यो कहाँ भनेको छु मलाई प्रुफ देखाउनुहोस् रे। अनि तपाईँले स्ट्याटसमा लेख्नु भने त्यस्ता नाते स्ट्याटस त रमाइलोको लागि लेखेको, रमाइलोको लागि मात्रै स्ट्याटस लेखिन्छ भने अनि यो कस्तो खालको नेरेटिभ सेट गरिरहेको क्या? हर्क साम्पाङले बोल्दाखेरि जे कुरा पनि राइट हो नि, अरूले त्यही कुरा बोल्दाखेरि ए अतिरञ्जित गर्यो, मिडिया ट्रायल गर्यो, मलाई हेप्यो, करायो, रुन्चे पारा, यो सबै चिज र यो गुण अवगुण के भन्नुहुन्छ, यसले के चाहिँ देखाउँछ त भन्दाखेरि उनीभित्र डाहा छ क्या, मनमा एकदमै ठुलो डाहा छ। त्यो कहिलेकाहीँ मत्थर हुन्छ र म्याक्सिमम टाइम चाहिँ तपाईँको त्यसको जुन नोट हुन्छ नि त्यो एकदमै हाई उसमा गइरहेको हुन्छ, त्यो उनी सहनै सक्दैनन्। जस्तो अब बेला बेलामा उनी किन जमिन्छ भन्दाखेरि त अब जस्तो हेर्नु है, बालेन शाह चुपचाप बसेको थियो नि जेनजी आन्दोलन पछाडि, उनी चुपचाप बसेको बेलामा हर्क साम्पाङ केही मत्थर थिए, बालेन शाहको बारेमा केही बोलेका थिएन। जब बालेन शाह रवि लामिछानेसँग मिलेको कुरा आयो, त्यस पछाडि विदेशी गोटी हो भनेर बालेन त चोर हो, फटा हो, सिंहदरबार जलाउने व्यक्ति हो, यो विदेशीको गोटी हो, लुसिफर हो भनेर कति भन्यो कति भन्यो। त्यस पछाडि फेरि केही समयसम्म रवि लामिछानेपट्टि कुलमानतिर एमसिसीको के के भनेर बस्यो। जब झापाबाट चाहिँ अब चुनाव उठ्ने भन्ने हल्ला चल्न थाल्यो, त्यसपछि फेरि आइपुगे, ए त्यसलाई त हामी जहाँबाट उठ्छ हामी जमानत जफत गर्छौँ भनेर फेरि बालेनको पछि लाग्न थाल्यो। किनभने उसलाई त्यहाँ के इन्सेक्युरिटी थियो भन्दाखेरि बालेन शाह उठ्यो र यसरी मिलेर आयो भने त यो त सिधै प्रधानमन्त्री बन्छ भन्ने उसलाई त्यो सबकन्सियसली हिट गरिरहेको थियो होइन। त्यही कारणले गर्दाखेरि हर्क साम्पाङले बालेन शाहको जब जब उसको काहीँ कतैबाट चर्चा हुन्छ, जस्तै अब सुरुकै जेनजी आन्दोलन पछाडि पनि त सबैले बालेन शाह खोजे नि त प्रधानमन्त्रीको रूपमा। सो डालै त्यो हुन्छ नि, त्यो सहन नसकेर उनी काठमाडौँ आए छटपटिएर, भले त्यो डिस्कोर्टले अथवा को कोले भएन। त्यस पछाडिबाट उनले नाना थरी बोल्न थाले। यदि उनले भनेको पद पाएको थियो भने चाहिँ फेरि त्यो सबै चिज केही पनि हुँदैन। सो त्यस्तो बेला तपाईँले पाउँदाखेरि त्यो चिज तुरुन्तै सत्य हुने, नपाउँदाखेरि तुरुन्तै त्यो चिज गलत हुने भन्ने हुन्छ। कानुनले के भन्छ भन्दाखेरि तपाईँले यदि गलत काम गर्नुभएको छ भने तपाईँ गलत नै हो, तपाईँले सही गर्नुभएको छ भनेदेखि त्यो काम सही नै हो। त्यसमा तपाईँ र मेरो चिनजान, तपाईँ र मेरो चाहिँ मोलटोल, त्यसपछि तपाईँ र मेरो सम्बन्धको बिग्रिनु नबिग्रिनुमा होइन केही त्यसले केही इम्प्याक्ट नै पार्दैन। यदि तपाईँले गलत गर्नुभएको छ भने त्यो गलत हो, सधैँको लागि गलत हो। गलत गर्नुभएको छैन भने हाम्रो सम्बन्ध जस्तो भयो भने त्यो गलत होइन।
सर्वोच्च अदालतका केही थान झोले न्यायाधीश र कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल मिलेर अहिले बालेनले सिफारिस गरेका प्रधान न्यायाधीश मनोज कुमार शर्माको विरुद्धमा एउटा रिट दायर गर्न खोजेका रहेछन् हैन। यो सिफारिस चाहिँ विरुद्धमा क्या उनलाई चाहिँ प्रधान न्यायाधीश हुन नदिनको लागि रिट दायर गर्न खोजेका रहेछन्। तर त्यो सर्वोच्च अदालतका प्रशासनका कर्मचारीहरूले त्यो रिट दायर चाहिँ उनीहरूको मार्फत हुनुपर्ने रहेछ, उनीहरूले आज गरिदिएनछन् क्या, सबैले कार्यकक्ष छोडेरै भागिदिएछन्। हेर्नुहोस्, नेपालमा अब नेपाल सरकार र सर्वोच्च अदालत बीच यस्तो खतरा चाहिँ घनाघोर यो टसन भयो नि, यो चाहिँ धेरै अगाडिदेखि भइरहेको थियो। जब सपना प्रधान मल्लको ठाउँमा उनी एक नम्बर वरियतामा थिइन्, चौथो नम्बरका मानिसलाई चाहिँ बालेन शाहले भावी प्रधान न्यायाधीशको लागि भनेर सिफारिस गरे र अहिले संसदीय सुनवाई समितिमा उनको सुनवाई भइरहेको छ। अब केही दिनमै प्रधान न्यायाधीश हुनेवाला थिए, तर उनीले चाहिँ विष वमन गर्दै हिँडिन् कता कता। कानुन दिवसको अवसर हुँदी हामी न्याय दिन डराउनु हुँदैन, यो दुई तिहाई सरकारको दम्बदेखि डराउनु हुँदैन, महाअभियोगदेखि डराउनु हुँदैन भनेर बौलाएर एकदम ताण्डव गरेर हिँडिरहेकी थिइन्।
र उनको यो ताण्डवको सिलसिला रोकिएको छैन। उनका केही थान मानिसहरूले त्यहाँनिर यो नियुक्ति, यो सिफारिस विरुद्धमा चाहिँ रिट हाल्न खोज्छन्, तर कर्मचारीहरूले त्यसलाई रोकिदिन्छन् क्या, रिट दायरै गरिँदैनन् क्या। कर्मचारी मार्फत जानु पर्यो रिट जाँदाखेरि त पेशी नै नचढाइदिएर उनीहरूले छोडेर भागे आज। अब भोलि के हुन्छ थाहा छैन। हेर्नुहोस्, यति धेरै चाहिँ मानिसहरू हात धोएर लागेका छन् नि त्यो न्यायाधीश, प्रधान न्यायाधीशको पदको लागि। तपाईँको एउटा प्रधान न्यायाधीश चाहिँ गतिलो भइदियो भने यहाँ भोलि हरेक इजलासहरूमा उनले चाहेका मानिसहरू त्यहाँ नियुक्ति गर्न सक्छन् र त्यो न्यायाधीशहरू मार्फत चाहिँ इजलास चलाउन सक्छन्, कुन मुद्दालाई अगाडि ल्याउने, कुन मुद्दालाई पछाडि राख्ने, होइन। र यी चाहिँ पुराना दलका जो चाहिँ नेताहरू छन् यिनीहरूले चाहिँ पुरै प्रपञ्च रचेर, षड्यन्त्र रचेर अहिले चाहिँ उनलाई चाहिँ जो भोलि सिफारिस गरिएका मनोज कुमार शर्मा छन् उहाँलाई चाहिँ नियुक्ति हुन नदिनको लागि षड्यन्त्र र प्रपञ्च किन गरिरहेछन् भन्दाखेरि तपाईँको भोलि उनी नियुक्ति हुने बित्तिकै यिनीहरूको पत्ता साफ हुनेवाला छ, यिनी धेरै मान्छेहरू चाहिँ जेल जानेवाला छन् क्या, बुझ्नुभयो नि। त्यसकारण यिनीहरूले जसरी पनि रोक्न खोजिरहेका छन्, सरकारलाई असफल बनाउन अनेक प्रयास गरिरहेका छन्। ट्रेड युनियन खारेज गरेकोमा पल्टाइदिए, तपाईँको स्टुडेन्ट युनियन खारेज गरेको पल्टाइदिए। ओ my God, हाम्रो देशको न्यायालय, कति यही न्यायालयको कुरा गर्नु है, तर के गर्नु चित्तै बुझ्दैन। हेर्नुहोस् त न्यायालयको ताण्डव, नङ्गा नाच हेर्नुहोस् त, कति विडम्बना छ, कति यो तुच्छता छ हेर्नुहोस् त। यिनीहरूले 2092 सालसम्मको लागि यो क्रम मिलाएर राखेका रहेछन् आफ्ना आफ्ना मान्छे। अब यहाँनिर त यिनीहरूका मान्छे नजाने भइसकेपछि त जो अहिले सिफारिस छन् उनी त 6 वर्षको कार्यकाल हुनेवाला छ। 6 वर्षमा त यिनीहरूको त पत्ता साफ सखापै हुनेवाला छन्। यस कारणले यिनीहरूले अनेक षड्यन्त्र र प्रपञ्च रचेर मनोज कुमार शर्मालाई चाहिँ न्यायाधीश हुन नदिन, उनलाई चाहिँ मुद्दा चलाएर कसरी हुन्छ अयोग्य ठहर गर्न लागि परेका छन्। म आजको लागि धन्यवाद दिन्छु त्यो सर्वोच्च अदालतका कर्मचारी प्रशासनहरूलाई। भोलि पनि रिट दायर गर्न सहयोग नगरिदिनु होला भन्छु म त, किनभने यिनीहरूको नङ्गा नाच देखिसक्यो नि त, यिनीहरूको नीचता र दुष्टता देखिसक्यो क्या। यी न्यायमूर्ति हुनै सक्दैनन्, कुनै एङ्गलबाट पनि यी न्यायमूर्ति होइनन्। यी अन्यायी र अत्याचारीहरू रहेछन्, भ्रष्टाचारी दलालीहरूको चाहिँ पगुरी गुत्नेहरू रहेछन्। यिनीहरूलाई सबैले हेर्नु होला, सबैले चिन्नु होला है, यति नै भन्न चाहन्छु।
ल, धरानका सांसद तथा पूर्व मेयर धरानका हर्क साम्पाङज्यूलाई यो बाटो चाहिँ देखाइदिनु होला, श्रमदान गर्न पठाइदिनु होला। यहाँ गाडी फसेको छ, यहाँ श्रमदान गर्न पठाइदिनु होला है हर्क साम्पाङज्यू। यहाँ गाडी फसेकोलाई ठेल्नु पर्ने भयो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा।
सुन्नुभयो होला नि कुरा हैन? अब यस्तो नीति तथा कार्य योजना ल्याउने मान्छेको नाम लिने ल, त्यो थोत्रो हिलो बाटो देखाएर हर्क साम्पाङ ज्यू नभन्ने।
यो हर्केको पार्टी श्रम संस्कृति माटो जुन छ नि, यो हर्केको पार्टी भनेकै राई किराँतीहरूको मात्रै पार्टी हो यो है। र यो पार्टीको मेन उद्देश्य भनेको, हर्केको मेन उद्देश्य भनेकै यो देशमा चाहिँ मिलेर बसेको समाजमा चाहिँ जातीय द्वन्द्व निम्ताउनुको लागि चाहिँ बनेको यो श्रम संस्कृति पार्टी हो है। तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा चाहिँ होइन जस्तो लाग्छ भने चाहिँ म तपाईँहरूलाई पहिला एक दुईवटा क्लिपहरू चाहिँ देखाउँदैछु है, ध्यान दिएर हेर्नु होला यो क्लिपहरू चाहिँ।
अहिले नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्न सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ राज्य देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आयस्रोत तपाईँको त्यसले वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ।
गाई काट्नुपर्छ अरे, के भनिस् भाइ तैँले? याद राख है भाइ, यदि तिमीहरूले गाई काट्न पाउनुपर्छ भन्छौ भने चाहिँ हाम्रो हिन्दू धर्मले पनि के भन्छ भने गाई काट्नेलाई चाहिँ हामीले काट्न पाउनुपर्छ, जसले गाई काट्छ त्यसलाई चाहिँ हामीले काट्न पाउनुपर्छ। यो कुरा चाहिँ याद राख फेरि।
हामी लखेट्छौँ भने लखेट्ने कि नलखेट्ने भन्नुहोस् त। हामीले उठाएको सवाल यति हो, यदि तिमीलाई यो देशको माया लाग्छ भने तिमी बस, यो देशमा तिमीलाई बस्ने अधिकार छ। हामीले उठाएका सवाल के हो भने मूलवासी मङ्गोल अथवा मङ्गोल संरक्षणदाता गोपाल तिमीले उठाएको तपाईँको सवाल के हो भने।
हेलो साथीहरू, खुसीको खबर छ, सबै समक्ष पुर्याउन एक सेयर जरुर गर्नुहोला। सरकारले अबको 500 दिनभित्रमा देशभरिका सम्पूर्ण ऐलानी र सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने निदो गरिसकेको छ। अबको 500 दिनभित्रमा। अझ नेपालका अहिलेका वर्तमान भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले त भन्नुभएको छ, दसैँ अगाडि नै धेरैभन्दा धेरैलाई चाहिँ नि हामी लाल पूर्जा वितरण गरिसक्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि एउटा प्रस्तावित संशोधन विधेयक चाहिँ पास गर्नु छ र त्यो विधेयक पास हुने बित्तिकै अब चाहिँ नि सम्पूर्णको हातमा लाल पूर्जा पर्नेछ। ऐलानी जग्गामा बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अस्तिदेखि डराइरहनु भएको थियो। कति त काङ्ग्रेस एमाले माटे पार्टीहरूले झुक्काएर आन्दोलनमा पनि लगेर चाहिँ उहाँहरूलाई चाहिँ नि घाममा, तातो घाममा चाहिँ नि हातमा पानी बनाएर आन्दोलनमा चाहिँ नि बालेन सरकार मुर्दाबाद भन्न पनि लाग्यो होला। कतिजना जानु पनि भयो होला, जानेहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। तर यो सरकारले अब लाल पूर्जा वितरण गर्दैछ। तपाईँको वर्षौँदेखिको लाल पूर्जा पाउने सपना अब साकार हुँदैछ। चाँडोभन्दा चाँडो वर्षको दसैँभन्दा अगाडि नै हामी चाहिँ धेरैभन्दा धेरैलाई वितरण गर्छौँ भन्नुभएको छ। यो अहिलेका हालका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूलाई थोरै सुनौ अनि म तपाईँलाई फेरि जोड्छु।
त्यो सुकुम्बासीको पनि सबैलाई जहाँ बस्नुभएको छ त्यहीँ लाल पूर्जा पाउने व्यवस्था गरेर सबै कानुनी प्रबन्ध गरेर अध्यादेश यो पहिलाको जुन आयोग थियो, आयोग यस्तो थियो कि नजिर कहिले पनि उहाँहरूले यो समस्या समाधान गर्नुहुन्छ भन्ने आजसम्म कसैले नजिर स्थापित त गरेको छैन। आजसम्म इतिहासमै जम्मा 9000 र लाल पूर्जा वितरण गरेको रहेछ। तर हामीले 500 दिनको कार्यसूची बनाएको छौँ। 500 स्पष्ट रूपमा 500 दिनभित्र हाम्रो लक्ष्य भनेको सबैको हातमा लाल पूर्जा दिने हो। सबै ढुक्क भएर बसेको हुन्छ, यस्ता अफवाह फैलाउँदै गरोस्, ग्यारेन्टी पाउनु।
सर, यो वितरणको काम अब कहिलेबाट सुरु होला?
वितरणको काम भनेको अब सायद सोमबारको यो क्याबिनेट बैठकबाट समिति गठन हुन्छ। अब वितरणको काम भनेको अब केही कानुनहरू चाहिँ थोरै परिमार्जित गर्नुपर्ने अवस्था आएको छ। फेरि अस्तिको अध्यादेशले सबै सम्बोधन गरेन क्या। अब सबैलाई 100मा 100%ले पाउनु पऱ्यो नि त लाल पूर्जा त सहज रूपमा पाउनु पऱ्यो। अब त्यसको लागि एउटा प्रतिस्थापन विधेयकबाट थोरै केही परिमार्जित गरेर त्यसपछि वितरण सुरु गर्ने। अब कलेक्सनको काम हामीले सुरु गरिहाल्छौँ तत्काल। मलाई लाग्छ अर्को हप्तादेखि हामीले सबैको डेटा कलेक्सन र हामीले यो लाल पूर्जा बनाउने कामहरू चाहिँ हामीले सुरु गर्छौँ। नेक्स्ट हप्तादेखि सुरु, दसैँभन्दा अगाडि सम्भवतः सबैको हातमा लाल पूर्जा चाहिँ हुन्छ।
त्यो भइदिए एकदम राम्रो हुन्छ।
ग्यारेन्टी।
84 भन्दा पहिल्यै जनताको हातमा लाल पूर्जा हुनु पर्यो।
मैले यो काम नसकिँदासम्म क्षेत्र आउँदिनँ भन्ने अठोटै ल्यायो कि डे वानदेखि नै लाग्यो हो। त्यही भएर पहिलो क्याबिनेट बैठकबाट हामीले यो समस्या सधैँको लागि समाधान गर्छौँ भनेर कार्ययोजना बनाउने 100 दिनभित्र हामीले कार्ययोजना बनाएर लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउने भन्ने थियो। तर त्यो काम हामीले 30 दिनमै गरेर सकेछौँ कि हामी अझै पनि 70 दिन फास्ट छौँ कि। अब मलाई लाग्छ हाम्रो जुन स्पिडमा हामीले यो काम यसको समाधानको लागि अगाडि बढाएको छौँ, त्यो अहिले हामीले कानुनमा हामीले कार्यविधिमा चाहिँ 500 दिनको राखेको छौँ कार्ययोजना। हामी त्यो 500 दिनमा चाहिँ सफल हुन्छौँ।
सुन्नुभयो होइन मन्त्रीज्यूका कुरा? मैले भने होइन, मन्त्रीज्यूले भने हो। त्यसो भएर धेरैभन्दा धेरैलाई चाहिँ रिपोस्ट गर्नुहोला, रिसेयर गर्नुहोला, भ्रमको पछि नलाग्नुहोला। जय देश, जय नेपाल।
हुन त यी दुईजनालाई दाँच्न नि सुहाउँदैन हैन साथीहरू है, दाँच्नै सुहाउँदैन यी दुईजनालाई हैन। तर मैले यी दुईजनाको भिजन को बारेमा चाहिँ भिडियो बनाउन मन लाग्यो। हाम्रो बालेन्द्र शाहको भिजन हैन, स्वदेशमै उत्पादन भएको चिजलाई युटिलाइज गरेर हाम्रो देशमै उत्पादन गरेको वस्तुलाई युज गरेर देशै बनाउनु पर्छ भन्ने भिजन छ हाम्रो बालेन शाहको हैन। अनि त्यसरी सोसल मिडिया प्लेटफर्मलाई त्यसरी युज गर्न थाल्नु भएको छ अहिले बालेन शाहले। अनि अर्को एउटा गुइठेको भिजन छ फेरि,
हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
गुइठेको भिजन एनी how प्रधानमन्त्री म भन्छु। अनि के अरे बालेन शाह राजा बन्ने हो भने चाहिँ फेरि म पनि राजै भन्छु, किनकि एलम्बरको सन्तान हो नि त। राजा ल्याएर राख्न खोज्या हो, हामीले पनि एउटा राजा खडा गर्छौँ भनेर राजाकै पोज दिएर बसेका छन्। फेरि मैलाई हो, मै हो है राजा भनेर अरूले भन्नुहोस् नभन्नुहोस् थाहा छैन, मै हो है राजा भनेर राजाको पोज दिएर के।
अहिले सारा नेपाली जनताले देखिरहेका छन्। अब हामी नेपाली जनताले के बुझ्न जरुरी छ भने अझै पनि हामीले नेपाल बनाउन चाहेको हो भने, यदि नेपाल बनेको हेर्न चाहने हो भने चाहिँ हर्क साम्पाङको चाहिँ विरोध गर्न सिक्नुपर्छ हैन। यस्ता कुरामा बढुवा गरेर हर्क साम्पाङलाई जो जोले हिँडिरहेका छन् नि, जो जोले हर्क साम्पाङको पछाडि पछाडि हिँडिरहेका छन् नि, हर्क साम्पाङलाई उचाल्दै, हर्क साम्पाङलाई बढुवा दिँदै, हर्क साम्पाङका कुरालाई बढुवा दिँदै हिँडेका छन्, ती मान्छे नेपाली भन्न लायक मान्छे नै होइनन्। तिनीहरूले नेपाल बनेको हेर्न चाहने मान्छे नै होइनन्। ती हर्क साम्पाङका जो जो पछि लागेका छन् ती मान्छे सबै पदको लोभी भएर हर्क साम्पाङलाई ठुलो ठाउँमा पुर्याएपछि मलाई पनि त्यो पद दिन्छ हैन, अलिअलि हामीले पनि पाइन्छ भनेर चाहिँ पछि लागेका मान्छे हुन् ती मान्छे चाहिँ। अझै पनि हामी नेपाली जनता सुध्रिएनौँ भने हैन, अझै पनि हामी नेपाली जनता सुध्रिएनौँ भने यो नेपाल कहिल्यै बन्दैन। नेपाल बनाउनको लागि नेपाली जनता नै सुध्रिनुपर्छ। देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ, देशमा रोजगार सिर्जना गर्नुपर्छ भन्ने मान्छेलाई सपोर्ट गर्ने हो कि अरूको विरोधै गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मान्छेलाई सपोर्ट गर्नुहुन्छ, त्योमा भर पर्छ। हामी नेपाली जनता सचेत हौँ हैन, नेपाली बन्न सिकौँ, नेपाललाई माया गर्न सिकौँ। हस्त, धन्यवाद।
बालेन विरोधीले मलाई के भन्छन् थाहा छ? बालेनको सपोर्ट गरे बापत कति दिएको छ तलब भत्ता अरे। ए मूर्ख हो, हामी बालेनको सपोर्ट गरे पनि मौकाको फाइदा उठाएर हामी सुकुम्बासीको नाममा हुकुमबासी हुन खोजेको होइन। ती सुकुम्बासीहरूले आफ्नो संविधानमा उनीहरूको हक अधिकार के के छ भनेर त्यही संविधानमै लेखिएको छ सुकुम्बासीको हक अधिकारको बारेमा। अनि अहिले 35 वर्षसम्म त्यो हक अधिकार सुकुम्बासीले नपाउँदा अब चाहिँ बालेन सरकारले सुकुम्बासीको हक अधिकार नीति नियममा बसेर के कति पाउने खाने सुविधा छ त्यो चाहिँ लागू गर्न खोजेका छन्, दौड धुप मेहनत परिश्रम गरेर। अनि यस्तो राम्रो एउटा संविधानमा रहेर कानुनमा रहेर काम गर्ने सरकारको हामीले सपोर्ट गर्दा तलब भत्ता के का लागि? सत्यको लागि लड्नलाई तलब भत्ता होइन। जो मान्छे असत्य, देशद्रोही, देशलाई चाहिँ थाङ थिलो बनाउनेहरूले आफ्नो स्वार्थको लागि तलब भत्ता लिन्छन्। तर हामी यानि कि बालेन सरकार भनेको त्यस्तो होइन के, सुशासन ल्याउने हो, भ्रष्ट मुक्त देश बनाउने हो, देशलाई सिस्टममा चलाउने हो। हामीलाई के को तलब भत्ता?